योगानन्द भन्नुहुन्छ, बानी तपाईको नियन्त्रण वा तपाईको दास बन्छ। मानवीय मस्तिष्क आफ्ना प्रमस्तिष्कीय कुण्डलीहरूको पर्वत श्रृङ्खलासहित, जसमा धमनीका धाराहरू र नसाहरूका सुन्दर नदीहरू सजिएका छन्, तिनले एक विशाल सम्पदाको प्रतीक प्रस्तुत गर्दछ र रहस्यमय सुन्दरताको यो प्रमस्तिष्कीय क्षेत्र अद्भुत विवेकी शक्तिहरूद्वारा निर्मित गरिएको छ। यस आश्चर्यजनक सभा भवनमा कसले बसोबास गर्छ, जसमा अस्थिमय टिस्युहरूले जडित पर्खालहरू रूप, रस, गन्ध, स्पर्श र स्वादका ढोकाहरूले युक्त छन्। मानवीय कपालको गोलार्ध मुनि जीवन र विवेकसहित स्पन्दित असंख्य कोशिकाहरूको एउटा बस्ती छ, जसले अत्यधिक सक्रियताका दृश्यहरू देखाइरहेको छ। साना साना मस्तिष्कीय कोशिकाहरू विभिन्न कार्यहरूमा व्यस्त छन्, जस्तै खानाको व्यवस्था गर्नु, आन्तरिक निरीक्षण गर्नु र ती संवेदनाहरू रूपी अतिथिहरूको सत्कार गर्नु जुन बाह्य इन्द्रियका ढोकाहरूबाट प्रवेश गर्छन्। यहाँ बाह्य इन्द्रियका ढोकाहरूबाट यिनीहरू प्रवेश गर्छन्। यहाँ पाचन र निष्कासनका प्रक्रियाहरूको किनबेच चलिरहन्छ, तर बानी रूपी असल परीहरू र नक्कल पार्ने अप्सराहरूको एउटा अदृश्य समूह ती अनेक कोशिकीय क्रियाहरूको मार्गदर्शन र नियन्त्रण गरिरहेका छन्। कहिलेकाहीँ जब मस्तिष्क रूपी राष्ट्रमण्डलमा विदेशी र निरङ्कुश बानीहरूलाई छिर्न दिइन्छ, त्यसपछि धेरै गडबडी उत्पन्न हुन्छ। ती आफै मौलिक बनेर त्यहाँका पाहुना मस्तिष्क कोशिकाहरूको क्रियाकलापमा शासन गर्न थाल्छन्। जब कोशिकाहरूले आफ्नो स्वतन्त्रतामाथि भएको यस घुसपैठको विरोध गर्न प्रयास गर्छिन्, त्यसपछि शरीरमा तनाव उत्पन्न हुन्छ, तर मस्तिष्कीय कोशिकाहरू आफ्नो अधिकार जमाएर बसेका हुन्छन्। केही बानीहरूको विरुद्ध आफ्नो अधिकारको लागि उग्र रूपले प्रतिवाद गर्छन्। त्यसपछि सम्पूर्ण शरीर रूपी देश अव्यवस्थित शिकार बन्न पुग्छ। मानवीय व्यवहारमा निरङ्कुश शासन गर्नको लागि बानीहरूले कसरी शक्ति प्राप्त गर्छन्? मनुष्यको प्रत्येक क्रियाकलाप, चाहे त्यो बाहिरी शारीरिक क्रिया होस् वा आन्तरिक विचार प्रक्रिया होस्, त्यो विशेष बानीको लागि एउटा भोट हो, व्यक्तिले दिइने मत हो। त्यस कार्य वा विचारको पुनरावृत्तिले शरीर रूपी सरकारको कुर्सीमा बस्नको लागि त्यस बानीलाई चुन्ने पक्षमा भोटहरूको गणना बढाइदिन्छ। यस्ता क्रियाहरूका पर्याप्त भोटहरूले त्यस बानीलाई कुनै पदको लागि चुन्छ। जीवनका विभिन्न अवसरहरूमा सबै विगतका मानवीय कर्महरूको संयुक्त भोटले यो निर्धारण गर्छ कुन बानी प्रबल बनेर सर्वोच्च भई शासन गर्नेछ। कुनै पनि देशमा गुणात्मक स्तरको पालन नगरी केवल सङ्ख्याको आधारमा गरिने चुनावले घोर सङ्कट पैदा गर्न सक्छ। यदि अधिकांश मतदाता मन्द बुद्धिका छन् भने तिनीहरू ठूलो गल्ती गर्न विवश हुन्छन् र गलत अध्यक्षलाई चुन्न पुग्छन्। यदि विवेकको सर्वोच्च नियम अनुसार मानवीय कार्यहरूको भोट हालिँदैन भने मस्तिष्कका कोशिकाहरूले आफैलाई नराम्रो बानीहरूको दास बनाउन सक्छन्। शरीर रूपी देशमा साँचो प्रबुद्ध आध्यात्मिक लोकतन्त्रलाई कायम राख्नको लागि मस्तिष्कीय कोशिका रूपी नागरिकहरूलाई पूर्ण रूपमा शिक्षित गर्नु आवश्यक छ। यी कोशिकाहरूलाई यसरी तालिम दिनुपर्छ कि तिनीहरूले केवल लापरवाहीपूर्वक दोहोर्याइएका कार्यहरूको बानी रूपी उम्मेदवारहरूलाई नछोउन्, बरु तिनीहरूले प्रत्येक कार्यको भोट हाल्दा विवेकपूर्ण एकाग्रताको गुणात्मक शक्तिलाई चेतन रूपमा प्रयोग गर्न सकुन्। आदर्श तर्कहरूद्वारा उनीहरूको मार्गदर्शन हुनुपर्छ र बाह्य परिवेशप्रतिको भावनात्मक आसक्ति रूपी घुसलाई जसले भोट हाल्ने शक्तिको रूपमा दुरुपयोग गराउँछन्, यसको चेतावनीहरूप्रति सचेत रहनुपर्छ। विवेकपूर्ण तर्क अक्षय बानी उम्मेदवारहरूको चुनावमा मुख्य मार्गदर्शक हुनुपर्छ। मानिसहरूको बानीहरूको दास जन्मजात हुन्छ वा पछि बन्न जान्छ भन्ने सन्दर्भमा मदिरा पिउने बानी, अत्यधिक सिगरेट पिउने बानी, अत्यधिक चिया वा कफी पिउने बानी र क्रोध, लोभ, ईर्ष्या, घृणा एवं निराश बानीले मनोवृत्तिहरूलाई दासताबाट हुने परिणामहरूको विचार नगरी प्राय साना साना गलत कार्यहरूको समूहको सामूहिक सङ्ख्याको शक्तिद्वारा पदको लागि चयन गर्छन्। यस्ता बानीहरूमा फसेका व्यक्ति अनिवार्य रूपमा आफ्नो दुर्भाग्य लिएर जन्मिएका हुँदैनन्, तर जानी जानी यस जीवनमा वा पछिल्ला जन्महरूमा उनीहरूले केही कार्यहरूको निरन्तर पुनरावृत्ति गरेर आफैलाई दास बनाइसकेका हुन्छन्। पहिलो पटक मदिरा पिउनाले कोही व्यक्ति मदिराको लतमा फस्दैन। पहिलो विषय भोगले कहिल्यै कसैलाई व्यभिचारी बनाएन। पहिलो पटक लागु औषधिको प्रयोगले कहिल्यै कसैलाई त्यसको आदी बनाएन। यो यान्त्रिक वा बेवकुफीमा बारम्बार गरिएका त्यस्ता गलत कार्यहरूको श्रृङ्खला हो जसले यी बानीहरूलाई सशक्त बनाइदिएको छ। सचेत तर्कको गुणात्मक आवाज जसले आफ्नो शक्ति प्रयोग गर्न नसक्दा कमजोर भइसकेको थियो र आफ्ना भोटहरू कम हुँदा हारेको थियो। त्यसैले पहिलो पटक गलत कार्य गर्न लाग्दा आफैलाई सतर्क राख्नुहोस्। तपाईले जे पहिलो पटक गर्नुहुन्छ त्यसलाई दोस्रो पटक गर्ने सम्भावना धेरै रहन्छ। कुनै कार्यलाई बारम्बार गर्दा त्यो ठूलो र शक्तिशाली हुँदै जान्छ। आफ्ना सबै कार्यहरूमा आफ्नो तर्कको प्रयोग गर्नुहोस्, नत्र तपाई नराम्रा बानीहरूको दास बन्न सक्नुहुन्छ। एक पक्की राम्रो बानीले शरीर रूपी देशमा लामो समयदेखि शासन गरेर दुःख पैदा गरिरहेको हुन्छ। यस्तो दुशासित भूमिमा आध्यात्मिक अनिकाल, मानसिक ज्वरो र तन र मनको व्यापक निर्धनता रहन्छ। एउटा बलवान हानिकारक बानीहरूको ढाँचालाई पछिल्लो जन्महरूमा पक्का गरिसकेका हुन्छन्, जस्तै मदिराको नशाको बानी। तिनीहरूले धेरै जन्मपछि पनि पहिलो पटक मदिरा पिउँछन् भने यस जीवनमा त्यो बानी पुनर्जीवित हुन्छ, जसको परिणाम प्राय अचानक चकित पार्ने वा दुखद पनि हुन सक्छ। यस चेतावनीको निरन्तर सूचनाले तर्करूपी निर्णायक समितिलाई यो बुझाउन सफल हुन्छ, उसले दुःख दिने दोषी बानीलाई सधैँको लागि समाप्त पार्ने निर्णय लियोस्।
कहिलेकाहीँ अदालतलाई विश्वास दिलाउन कठिन हुन्छ। धेरै मानिसहरू जो अत्यधिक धूम्रपान, मदिरापान वा काम वासनामा लिप्त हुन्छन्, तिनीहरू यी बानीहरूको दासताको बाध्यताबाट मुक्त हुने प्रयास गर्न वा त्यसको इच्छा समेत राख्न चाहँदैनन्। तिनीहरू भ्रममा परेर सोच्छन् कि तिनीहरूले जे गरिरहेका छन् त्यसमा कुनै हानि छैन, किनभने तिनीहरूले मोहभङ्ग गराउने दुःखद परिणामहरू तुरुन्तै भोग्दैनन्। बालकहरू जस्तै तिनीहरू आफ्ना कार्यहरूको अन्तिम परिणामको कल्पना समेत गर्न सक्दैनन्। तिनीहरूले देख्दैनन्। तिनीहरूले यस्ता नियमहरूलाई गतिशील बनाइसकेका छन् जुन मनुष्यका कार्यहरू अनुसार भलो वा नराम्रोको लागि निष्पक्ष रूपले कार्य गर्छन्। तर यस्ता नराम्रो बानीहरूको कोदालोले बिस्तारै खाल्टो खन्न थाल्छन् र तिनीहरूले निश्चित रूपमा एउटा खुला र असामयिक चिहान खन्छन्, जुन दुःखहरूको त्यस्तो खाडल हो। त्यसतर्फ नराम्रो बानीहरूको दास दुःखहरूको डरलाग्दो ज्वालामा बढ्दै जान्छ। यस्तो जालमा फसेका मानिसहरूको बारेमा गीताले भन्छन्, के गर्नुपर्छ भन्ने बुझाइले मूढ भएका, मायाको जालमा फसेका, केवल विषय सुखहरूको इच्छा गर्ने ती घृणितहरू नर्कमा अवश्य पर्नेछन्। पहिले आफ्नो मनलाई यो विश्वास दिलाउनुहोस्, तपाई अनिष्टकारी शासक बानीको तानाशाहीलाई उखेल्न चाहनुहुन्छ। त्यसपछि संवैधानिक सङ्घर्ष, वास्तविक र महान कार्यलाई सुरु गर्नुहोस्। चिच्याउने वा दुखी प्रवृत्ति, हल्का विरोध वा बलियो तर अनियमित विद्रोह पनि धेरै थोरै लाभदायक हुन्छ। केही कार्यहरू निरन्तर दोहोऱ्याउँदा तपाई आफ्ना बानीहरूको निर्माता बन्नुहुन्छ र त्यसैगरी तपाई इच्छा शक्तिको चेतन प्रयोगको पालना गर्दै तर्कको विवेक शक्तिको निरन्तर प्रयासद्वारा आफ्ना दुःखदायी बानीहरूलाई अवश्य नष्ट गर्नुहोस्। आफ्ना कार्यहरूलाई नयाँ र असल बानीहरूसँग सम्बन्ध जोड्नुहोस्। तिनीहरूलाई असल बानीहरूको पोषण गर्न र अन्य असल कार्यहरूसँग मित्रता गर्नमा निरन्तर व्यस्त, संलग्न र सतर्क राख्नुहोस्। यदि तपाईका कार्यहरू आफ्ना पुरानो खतरनाक बानीहरूको प्रभावमा पार्ने सङ्गतितिर फर्किने प्रयास आरम्भ गर्दा निष्कासित नहुनुहोस्। असल कार्यहरू गर्नमा अडिग रहनुहोस्। तिनीहरूलाई पर्याप्त समय र ध्यान दिनुहोस्। त्यसपछि नयाँ असल कार्यहरूको भोटमा वृद्धि हुनेछ र अन्ततः तिनीहरू यति शक्तिशाली हुनेछन् कि बिना कामका बानीहरूलाई हटाएर त्यसको ठाउँमा असल बानीहरूलाई चुन्न सफल हुनुहुनेछ।